योभन्दा अगाडि चाहिँ हामीले coefficient of linear expansion, coefficient of superficial expansion र कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन हामीले गरिसकेका छौँ। र अहिले हामी त्यसको रिलेसन बिट्विन देम, लिनियर एक्सपान्सनको कोफिसिएन्टको रिलेसन सुपरफिसियलको कोफिसिएन्टसित, त्यस्तै हाम्रो क्युबिकल एक्सपान्सनको कोफिसिएन्टको रिलेसन लिनियर एक्सपान्सनसित हामी निकाल्छौँ र यसरी हामी रिलेसन निकाल्छौँ यिनी तिनटैको। पहिला सुरुमा हामी निकाल्छौँ relation between alpha and beta भनेको लिनियर एक्सपान्सनको कोफिसिएन्ट र सुपरफिसियल एक्सपान्सनको कोफिसिएन्ट, बिटा भनेको सुपरफिसियल एक्सपान्सनको कोफिसिएन्ट। मैले चाहिँ एउटा सिट मानेछु, एउटा सिट है पातलो, जसको थिकनेस चाहिँ थिकनेसमा चाहिँ हिट गर्दाखेरि थिकनेसमा त्यति चेन्ज आउँदैन, जुन कि लेन्थ र ब्रेथमा आउँछ है। एक्सपान्सन केमा आउँछ त? लेन्थ र ब्रेथमा आउँछ। दुईटा सिट छ, दुईटा सिट होइन एउटा सिट हो। पहिला सुरुमा टिटा 1 डिग्री सेल्सियसमा लिएको थियौँ, यसको लेन्थ नापेका थियौँ L1 है, ब्रेथ पनि नापेको थियौँ, त्यो पनि के थियो L1। र यसलाई हिट गरेर हामीले चाहिँ अर्को टेम्परेचरमा लग्यौँ टिटा 2 डिग्री सेन्टिग्रेड। त्यतिखेर हामीले फेरि लेन्थ नाप्यौँ L2 आयो र फेरि ब्रेथ नाप्यौँ, त्यो पनि L2 नै आयो। स्क्वायर सिट लिएको थियौँ, ठिक छ। भनेपछि अब हाम्रो के भयो त? L2 equal to हामी के लेख्न पाइयो? L1 1 plus alpha delta theta, where alpha is the coefficient of linear expansion है, coefficient of linear expansion। अब हामी चाहिँ यो L2 भयो, यो चाहिँ 1 भनेर लेख्यौँ। Similarly we have A2 equal to A1 1 plus alpha delta theta, ठिक छ। यो चाहिँ के को लागि हो भन्दाखेरि सुपरफिसियल एक्सपान्सनको लागि हो। सुपरफिसियल एक्सपान्सन हुँदाखेरि हामीले डिराइभ गरेको फर्मुला थियो A2 equal to A1 1 plus alpha delta theta, ठिक छ। यो दुईटा चाहिँ अहिले चाहिन्छ। A2 equal to हामीलाई के हो त भन्दाखेरि L2 को स्क्वायर हो, लेन्थ इन्टु ब्रेथ फर्मुलाबाट आएको। र यहाँबाट हामीले के लेख्न मिल्यो भन्दाखेरि L2 को ठाउँमा L1 1 plus alpha delta theta लेख्न मिल्यो है, स्क्वायर जस्ताको त्यस्तै। L2 को ठाउँमा जस्ट हामीले के राखेको L1 1 plus alpha delta theta, कहाँबाट राखेको? यहाँबाट, इक्वेसन 1बाट राखेको, फ्रम इक्वेसन 1बाट के राखेको भन्दाखेरि L2 को भ्यालु सब्सटिट्युट गरिदिएको। अब L1 को स्क्वायर भयो र 1 प्लस अल्फा डेल्टा थिटाको पनि के भयो? स्क्वायर भयो है, L1 square भयो। यहाँ चाहिँ फर्मुलामा खोल्यो भने 1 plus 2 alpha delta theta plus alpha square delta theta square भयो है। अब कुरा यहाँ चाहिँ अलिकति यहाँ के एडिसन गर्नुपर्छ भन्दाखेरि, के एजुम गर्नुपर्छ भन्दाखेरि, एजुम गरेको होइन है, हाम्रो चाहिँ के हो भन्दाखेरि अल्फाको भ्यालु के हुन्छ? सानो हुन्छ, is very small. अल्फाको भ्यालु के हुन्छ? Very small. कति कति निकालेको थियो हाम्रो अल्फाको भ्यालु भन्दाखेरि एल्युमिनियमको अल्फाको भ्यालु निकालेको थियौँ हामीले, मतलब निकालेको थियौँ होइन, बुकमा दिएको थियो, मैले जस्ट लेखिदिएको थिएँ त्यो भिडियोमा है। एल्युमिनियमको कति थियो भन्दाखेरि 2.4 into 10 to the power -5, त्यसको मतलब कति हो? 0.00002, 1 2 3 4 अनि 5। कतिवटा भयो? 1 भयो, 2 भयो, 3 4 5, ठिक छ, 2 4 भयो, 10 -5 भनेको एल्युमिनियमको यति हो भ्यालु, अल्फाको भ्यालु फर एल्युमिनियम। त्यस्तै ब्रासको कति थियो? 2.0, त्यसको पनि के थियो? 10 to the power -5। सबैको के छ? 10 to the power -5 कै रेन्जमा छ अल्फाको भ्यालु। भनेपछि के हो त? यो भ्यालु त एकदमै थोरै हो। यसलाई स्क्वायर गरेर हेरौँ है, यसलाई स्क्वायर गरेर हेरौँ त कति हुन्छ? क्यालकुलेटरमा गरेर हेरौँ। यसलाई स्क्वायर गर्ने हो भने 2.4 को स्क्वायर समथिङ आउँछ, 10 to the power -5 को स्क्वायर गर्ने हो भने -10 हुन्छ है। त्यो भनेको कति हो त? 0.1 2 3 4 5 6 7 8, कतिवटा जिरो लेख्नुपर्छ? अब त्यही अनुसार लेख्नुपर्छ यहाँ है, क्यालकुलेटरमा गरेर हेर्न सकिन्छ। भनेपछि डेल्टा टिटा जति भए पनि हामीले अब धेरै त डेल्टा टिटा हाम्रो कति हुन्छ ग्याप, टेम्परेचर ग्याप हामीले धेरै लिँदैनौँ, 5, 10, 20, 25 यस्तै त हुन्छ नि हाम्रो टेम्परेचर ग्याप हैन। बढीमा बढी भयो भने 50, 100 यति टेम्परेचर ग्याप हामी गर्न गर्छौँ। डेल्टा टिटाको भ्यालु त्यति धेरै हुँदैन के, एक्सपेरिमेन्ट गर्दा अथवा जेसुकै गर्दा पनि डेल्टा टिटा बढीमा बढी भयो भने 1000 डिग्री सेन्टिग्रेडको तिमी ग्याप राख्न सक्छौ। एउटा टेम्परेचर 0 डिग्री सेल्सियसमा लिएर अनि त्यसलाई 1000 डिग्री सेल्सियसमा गर्न सक्छौ। कुनै मेटल 1000 डिग्री सेल्सियससम्म जान्छ, पग्लिहाल्छ नि हैन। भनेपछि एक्सपान्सन भन्ने कुरा चाहिँ त्यसको मेल्टिङ पोइन्ट रिच नहुँदै लिने हो के, मेल्टिङ पोइन्ट रिच नहोस् है, एक्सपान्ड त गरिरहेको छु हैन हिट गरेर, तर त्यसको मेल्टिङ पोइन्ट रिच नहोस् है, त्यो चाहिँ ऊ राख्नुपर्छ दिमागमा हैन। जति पाए त्यति चाहिँ डेल्टा टिटाको भ्यालु राखेर त हुन्न, न्युमेरिकल गर्दा पनि अथवा जेसुकै गर्दा पनि हैन। डेल्टा टिटाको भ्यालु अब त्यही हाम्रो प्र्याक्टिकल लाइफमा जस्तो हुन्छ त्यस्तै लिने हो। हामीले कति प्र्याक्टिकल लाइफमा लिन्छौँ भन्दाखेरि अब त्यही 20 डिग्री सेल्सियसको ग्यापमा, त्यसपछि 25, त्यसपछि 50, त्यति बढीमा बढी ल्यायो भने 100, 200, 300 यति लिन्छौँ है। यसको स्क्वायर गरे पनि है, त्यसको स्क्वायर गरे पनि यससित मल्टिप्लाई गर्दाखेरि यो नम्बरसित जुन अल्फा स्क्वायर आइसक्यो यो नम्बरसित मल्टिप्लाई गर्दाखेरि के आउँछ भन्दाखेरि जिरोकै रेन्जमा आउँछ है। मल्टिप्लाई गरेर पनि हेर्न सकिन्छ, जिरोकै रेन्जमा आउँछ त्यो है। भनेपछि यो जिरोको रेन्जमा आएपछि यसलाई यसमा जोड्दाखेरि के हुन्छ, त्यति फरक पर्छ त यो नम्बरमा पर्दैन है। 1 + 2 अल्फा डेल्टा टिटा जति आछ यो भ्यालु, सपोज समथिङ भ्यालु आछ 50, 100 जति पनि आए पनि है, यो भ्यालु मैले 0.5 एड गर्दाखेरि केही फरक पर्छ? पर्दैन है। 0.01 यस्तो खाले भ्यालु आउँछ यहाँ चाहिँ 0.01, 0.005, 0.006 त्यस्तो खाले भ्यालु आउँछ यहाँ, त्यो रेन्जमा आउँछ। भनेपछि त्यो भ्यालुलाई मैले यहाँ एड गर्दाखेरि फरक पर्छ त्यसमा? फरक पर्दैन। भन्नुको मतलब यसलाई हामीले के गर्न मिल्छ त, नेग्लेक्ट गर्न मिल्छ है। किन नेग्लेक्ट गर्न मिलेको भन्दाखेरि अल्फा सानो छ, त्यसको स्क्वायर गरिदियो भने त्यो झन् सानो हुन्छ क्या है। अब त्यो डेल्टा टिटासित, डेल्टा टिटाको स्क्वायर होस् चाहे डेल्टा टिटाको जति होस् हैन, त्यो मल्टिप्लाई गर्दाखेरि के आउँछ त, त्यही थोरै आउँछ भ्यालु। त्यो थोरै भ्यालु आएको जिरोको रेन्जमा भ्यालु आएको है, 0.0 यस्तो खाले रेन्जमा आएको भ्यालु चाहिँ जोड्दा अथवा घटाउँदा मात्र नेग्लिजिबल हुन्छ, मल्टिप्लाई गर्दाखेरि फेरि हुँदैन है। सपोज 0 पोइन्ट समथिङ 01 आछ है भ्यालु, यो भ्यालु चाहिँ कुनै भेरिएबलसित मल्टिप्लाई गरेछ भन्दाखेरि यतिखेर चाहिँ हामीले नेग्लेक्ट गर्न मिल्दैन है, तर जोड्दा वा घटाउँदा चाहिँ नेग्लेक्ट गर्न मिल्छ है। अब यसमा जोड्दा यो 0.01 जोड्दा त्यति फरक पर्दैन, अथवा घटाउँदा 0.01 घटाउँदा खासै फरक पर्दैन त्यसको भ्यालुमा, त्यही भएर हामीले यसलाई नेग्लेक्ट गरिदिन्छौँ एडिसन अथवा सब्ट्र्याक्सन गर्ने बेलामा। मल्टिप्लिकेसन डिभिजनमा चाहिँ यो नेग्लिजिबल हुँदैन, नेग्लिजिबल एमाउन्टमा नेग्लिजिबल है, फिगर चाहिँ नेग्लिजिबल भए पनि त्यसको रोल चाहिँ इम्पोर्टेन्ट हुन्छ मल्टिप्लिकेसन र डिभिजनमा। ड्रास्टिक चेन्ज आउँछ क्या यसले मल्टिप्लिकेसन डिभिजनमा। ए मैले चाहिँ यहाँ यो निकालेरै देखाइदिएँ, 2.4 को स्क्वायर 5.76, 10 to the power 5 minus 5मा square गऱ्यो भने 10 to the power minus 10, त्यो भनेको कति आउँछ भन्दाखेरि यति आउँछ 5.76 into 10 to the power minus 10, एउटै हो यो र यो भन्नु है। र मैले चाहिँ डेल्टा टिटा भनेको कति लिएँ भन्दाखेरि 300 लिएँ है, चेन्ज इन टेम्परेचर मात्रै 300। मानौँ कि यो टिटा 1 0 डिग्री सेन्टिग्रेडमा थियो र टिटा 2 चाहिँ 300 डिग्री सेन्टिग्रेड, 300 डिग्री सेल्सियससम्म ततायौँ हामीले। डिफ्रेन्स कति आयो, डेल्टा टिटा भनेको 300 माइनस 0 गरेर 300, चेन्ज मात्रै 300 लिएको है। र त्यसको स्क्वायर भने डेल्टा टिटाको स्क्वायर भन्दाखेरि 909 अनि चारवटा 0 हुन्छ, 9 इन्टु 10 टु पावर 4 हुन्छ। अब यो दुईटा मल्टिप्लाई गऱ्यो भने के हुन्छ, यो -10 प्लस 4 -6 हुन्छ। भनेपछि हेरौँ त यहाँ कति आयो त, अल्फा स्क्वायर डेल्टा टिटाको स्क्वायरको भ्यालु हेरौँ त 10 टु पावर -6 को रेन्जमा आयो, 10 टु the power -6 को रेन्जमा आयो भनेको कति हो, 0.000 गरेर त्यसरी जान्छ।
भनेपछि 3 4वटा जिरो त हुन्छ है। 51 छ भनेपछि 1 2 3 4 5 6 भयो, यति आउँछ। भनेपछि यो जोड्नु भनेको के हो त? नेग्लिजिबल हो कि होइन? अल्फा स्क्वायर डेल्टा टिटा स्क्वायरको भ्यालु नेग्लिजिबल हो, जोड्नु भनेको केही फरक पर्दैन क्या जोड्दाखेरि यसमा। त्यही भएर अब हामीले सिधै के लेख्न सक्छौँ भन्दाखेरि यसलाई नेग्लेक्ट गरेर L1 square कति आउँछ? L1 square 1 plus 2 alpha delta theta. L1 square भनेको हामीले के लेख्न मिल्यो त? ए स्क्वायर लेख्न मिल्यो, यसको ठाउँमा A1 square लेख्न मिल्यो है। A1 square, L1 square भनेको A1 square, ठिक छ। L2 square भनेको A2 भयो हैन, स्क्वायर होइन है, A1 भनेको L1 square, A2 भनेको L2 square है, स्क्वायर सिट हो। र कति आयो? A2 equal to कति आयो भनेपछि A2 equal to कति आयो हाम्रो? A1 square 1 plus 2 alpha delta theta. अब यो र यो कम्पेयर गरौँ त, यो र यो कम्पेयर गरौँ त के देखिन्छ ठ्याक्क? यहाँ चाहिँ मैले सरी, यहाँ चाहिँ मैले यहाँ बिटा राख्नुपर्ने है, सुपरफिसियल एक्सपान्सन बिटा हो यहाँ चाहिँ है, यहाँ चाहिँ के हो त? बिटा हो। A2 equal to A1 plus 1 plus beta delta theta हो है, कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन है। अब कम्पेयर गरौँ त यो र यो, यो र यो कम्पेयर गर्दाखेरि के आउँछ भन्दाखेरि बिटाको ठाउँमा के छ त? 2 अल्फा छ है। यो चाहिँ कम्पेयर गरेर आउँछ ठ्याक्कै बिटाको ठाउँमा 2 अल्फा छ भनेपछि बिटा इक्वल टु के लेख्न पाइयो त? 2 अल्फा लेख्न पाइयो है। अब हामी के निकाल्छौँ? Relation between alpha and gamma. Alpha र गामाको रिलेसन निकाले पनि भयो, बिटा र गामाको रिलेसन निकाले पनि भयो है। अल्फा र बिटाको आइसक्यो। यदि हामीले बिटा र गामाको निकाल्नु भने पनि हामीले अल्फा र गामाको निकाल्न सक्छौँ है, र अल्फा र गामाको रिलेसन निकाल्यो भने पनि हामीले बिटासित रिलेट गर्न सक्छौँ, बिटासित गामाको रिलेसन यत्तिकै पनि निकाल्न सक्छौँ। ल अब चाहिँ हामी relation between alpha and gamma हामीले के लिएको छौँ भन्दाखेरि एउटा क्युब लिएको छौँ जसको लेन्थ ब्रेथ हाइट सबै L1 छ र कति टेम्परेचरमा त्यो L1 छ भन्दाखेरि टिटा 1 डिग्री सेल्सियसमा त्यो L1 छ है। अब चाहिँ हामी त्यसलाई हिट गरेर टिटा 2 डिग्री सेल्सियसमा लाँदाखेरि त्यसको डाइमेन्सन चेन्ज हुन्छ, लेन्थ पनि बढ्छ, ब्रेथ पनि बढ्छ, हाइट पनि बढ्छ। तिनटैको के थियो डाइमेन्सन बराबर थियो हैन, त्यही भएर सेम एमाउन्टमा बढ्छ, लेन्थमा ब्रेथमा हाइटमा सेम एमाउन्टमा बढ्छ, ठिक छ। अब हाम्रो यो चाहिँ L2 equal to अब हामीले के लेख्न पाइयो त? L1 1 plus alpha delta theta, ठिक छ। L2 equal to के लेख्न पाइयो? L1 1 plus alpha delta theta लेख्न पाइयो। यो चाहिँ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन त्यसमा चाहिँ डिराइभ गरेको। अब चाहिँ सिमिलरली V2 equal to हामीले के लेख्न पाइयो त? V1 1 plus gamma delta theta. यो चाहिँ हामीले केमा भन्दाखेरि क्युबिकल एक्सपान्सनबाट गरेको। यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2 मानौँ है। र V2 भनेको हामीलाई के थाहा अर्को V2 equal to V1, V1 होइन, V2 equal to हाम्रो L2 को क्युब हो है। V2 equal to के हो? हाम्रो L2 को क्युब हो। अब हामी L2 को भ्यालु पुट गरिदिउँ यहाँ। L2 को भ्यालु के हो? L1 1 plus alpha delta theta, L2 को भ्यालु राखिदिएको, अरू जस्ताको तस्तै क्युब गरिदिएको है। भनेपछि अब हाम्रो के भयो यहाँ? L1 cube भयो र यसको पनि क्युब भयो, 1 प्लस अल्फा डेल्टा टिटाको क्युब है। ए प्लस बी होल क्युबको फर्मुला के हो हाम्रो? A cube plus 3a square, यसमा चाहिँ हाम्रो 3a square भनेको 1 स्क्वायर, b भनेको अल्फा डेल्टा टिटा है, प्लस 3ab square भनेको के हो? Alpha square delta theta square है, प्लस बी क्युब भनेको alpha cube plus delta theta whole cube. यो चाहिँ के हो हाम्रो ए प्लस बीको होल क्युबको फर्मुला। त्यसपछि हाम्रो L1 के हो?
1 क्युबको 1 भयो, 3 अल्फा डेल्टा थिटा भयो, प्लस यहाँ के आयो 3 alpha square delta theta square आयो, plus alpha cube delta theta cube भयो। ठिक छ यहाँसम्म। अब हामीले पहिले नै गरिसकेका छौँ alpha square plus alpha square delta theta square के हुन्छ, नेग्लिजिबल हुन्छ है। यसको भ्यालु के हुन्छ, 0 पोइन्ट समथिङ समथिङ हुन्छ है। इन्टु 3 गर्दाखेरि पनि के हुन्छ त, 0 नै आउँछ क्या, 0 पोइन्ट समथिङ समथिङ आउँछ। इन्टु 3 गर्दा केही फरक पर्दैन है। सपोज 0.001लाई इन्टु 3ले मल्टिप्लाई गर्दै पनि के आउँछ त हाम्रो 0.003 आउँछ। भनेपछि जिरोकै रेन्जमा आउँछ, जति मल्टिप्लाई गर्दै पनि जिरोकै रेन्जमा आउने के। त्यही भएर चाहिँ के भयो त, यो पनि के भयो, नेग्लिजिबल भयो, पुरै क्वान्टिटी नेग्लिजिबल भयो 3सँगै है। र अल्फा स्क्वायर त्यति सानो हुन्छ भने अल्फा क्युब त झन् सानो हुन्छ है। अल्फा सानो छ हैन, अल्फा स्क्वायर झन् सानो हुन्छ, अल्फा क्युब त्योभन्दा नि सानो हुन्छ है। जिरो पोइन्टमा भएका चिजहरू, जिरो पोइन्टमा भएको मतलब नम्बरहरू स्क्वायर गर्दाखेरि झन् सानो हुन्छ, क्युब गर्दाखेरि झन् सानो हुन्छ क्या, किनभने तिनीहरूको के छ त डिनोमिनेटरमा ठुलो नम्बर हुन्छ क्या। जस्तै 5/100 हैन, 5/100 भनेको के हो, 0.005 हैन हो। 5/100 भनेको 0.05 हो, 1 2 हैन र हो। भनेपछि 5 स्क्वायर 25 भयो, 100 को स्क्वायर 1 2 3 4 कति आयो त 0.0025 आयो है। भनेपछि झन् सानो हुँदो रहेछ क्या। अब क्युब गरेपछि झन् सानो हुन्छ फेरि। सो यसलाई मेटाइदिउँ हामीले। अब हामीले के लेख्न पाइयो त, सिधै L1 क्युबलाई हामीले सिधै के लेखिदिउँ त, अब V1 लेखिदिउँ। V1 भनेको के हो त, L1 cube नै हो। सो L1 क्युबलाई हामीले V1 लेखिदिउँ र 1 प्लस 3 अल्फा डेल्टा थिटा हो यहाँबाट है। यहाँ V2 V2 यसरी यहाँसम्म गयो V2 है। अब यो दुईटा कम्पेयर गरौँ त, यो इक्वेसन 2 र अहिले आएको इक्वेसन 3 कम्पेयर गरेर हेरौँ। गामाको ठाउँमा के छ, ठ्याक्कै यतापट्टि 3 अल्फा छ है, गामाको ठाउँमा 3 अल्फा छ। अरू V2 को ठाउँमा V2 छ, V1 को ठाउँमा V1 छ, 1 को ठाउँमा 1 छ है, डेल्टा थिटाको ठाउँमा डेल्टा थिटा छ है। गामाको ठाउँमा के आयो त 3 अल्फा आयो है, ठ्याक्कै 3 अल्फा आएको छ गामा इक्वल टु। भनेपछि अब एकैचोटि रिलेसन लेख्दाखेरि हाम्रो के आयो त भन्दाखेरि बिटा इक्वल टु के आएको थियो हाम्रो 2 अल्फा आएको थियो है, beta equal to 2 alpha आएको थियो। यहाँबाट के लेख्नु पाइयो, alpha equal to beta by 2 र यहाँबाट पनि हामीले के लेख्नु पाइयो भन्दाखेरि alpha equal to gamma by 3 लेख्न पाइयो। पाइयो पाइएन? पाइयो। भनेपछि हाम्रो के रिलेसन भयो त फाइनल रिलेसन, हाम्रो फाइनल रिलेसन के आयो भन्दाखेरि alpha equal to beta by 2 which is also equal to gamma by 3, यही रिलेसन आयो है। अल्फा चाहिँ बिटा बाई 2 सित बराबर छ र गामा बाई 3 सित बराबर छ। भनेपछि beta by 2 is equal to gamma by 3। यसरी चाहिँ हाम्रो अल्फा बिटा गामाको रिलेसन आयो, coefficient of relation between coefficient of the linear expansion, superficial expansion and cubical expansion. ठिक छ यहाँसम्म? ठिक छ। अब हामी अर्को भिडियोमा determination of coefficient of linear expansion of a solid by Pullinger's apparatus भनेर गर्छौँ। त्यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ।